समादरणीय भगवदात्मा प्रिय श्रोतागण, नमस्कार। म हरिप्रपन्न शर्मा कणेल। आज म तपाईँ समक्ष एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ वैराग्यमञ्जरी, छन्द हो इन्दिरा। यसभन्दा पहिला पनि मैले लङ्कुको महिमा भनेर इन्दिरा छन्दमै रचना गरेको थिएँ। इन्दिरा छन्दमा रचना गरेको मेरो यो दोस्रो प्रयास हो। कतै त्रुटि पनि हुन सक्छन्। जे होस्, यहाँहरूले श्रवण गरिदिनु होला। मैले एउटा कविता वाचन गर्न गइरहेको छु, वैराग्यमञ्जरी। मन भयो हरे पापको घर, तन भयो बुढो मृत्युको डर। मन हरिलियो लोभले अझै, परिजनै मरे हुन्छ भन्छ है। न त गरे कुनै धर्म कर्म नै, न त गए कुनै तीर्थ गर्न नै, न त गरे कुनै दान ज्ञान नै, न त गरे कुनै भक्ति भाव नै, न त धनै भयो आफ्नो अरे, न त जनै भए आफ्ना अरे। न पति साथमा जान्छ यो तनै, न त घरै पशु श्रीमती कुनै। म पनि साथमा जान्छु है भने, जति मरिगए एकलै गए। मन अझै बुझिस पाप पुण्य हो, मरणको घडी साथ दिन्छ यो। तन बुढो भयो रोगग्रस्त छ, स्वजनले मरो शीघ्र भन्दछ। हरि जपिरहे काम लाग्दछ, विपत्तमा उही साथ लाग्दछ। हरि भजी लिने नर्कको परे, जग भजी लिने नर्कमै परे। हरि जपौँ सबै मर्नु पर्छ रे, मरणमा यही काम लाग्छ रे। न त बुझे मुमा बाबुको व्यथा, न त गरे गुरु देवको कथा। अतिथि मानता दीनहीनमा, न त रहे कुनै भक्ति भावमा। जति बुढो भयो काम झन् बढ्यो, धन जनै अझै दूर भइगयो। पल पलै घटी शक्तिहीन भो, सिर्फ मृत्युको प्यार पो भयो। पल पलै घटी शक्तिहीन भो, सिर्फ मृत्युको प्यार पो भयो। जय श्रीमन्नारायण।